दुबई टु युरोप यानि कि दुबईबाट युरोपमा सजिलैसँग जान सकिन्छ रे, वास्तवमा के हो त? मेरो च्यानल हेर्ने धेरै भ्युवरहरूमध्ये सबैभन्दा बढी सोधिने प्रश्न चाहिँ यो पनि हो। आजको भिडियोमा म दुबईबाट युरोप जान कतिको सजिलो छ, प्रक्रियाहरू के के छन्, कति खर्च लाग्न सक्छ, के तपाई हामीले सोचे जस्तो दुबईबाट युरोप फुत्तै जान सकिन्छ त, यसैको चिराफारा गर्नेछु आजको भिडियोमा। वैदेशिक रोजगार, भिसा प्रोसेसिङ, कन्ट्री इन्फर्मेसन, त्यसैगरी वैदेशिक अध्ययन, फिनल्यान्ड, जापान आदि देश जस्ताको विषयमा हामी जानकारी दिन्छौँ। समग्रमा विदेश जान चाहने र विदेशमा रहेका नेपालीहरूका लागि हामीले यो च्यानल बनाएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। भिडियोलाई टक्क लाइक गरिदिनुहोस्, सोसियल मिडियामा सेयर गरिदिन पनि नभुल्नुहोला। एउटा विज्ञापन गर्न चाहे, स्टुडेन्ट भिसाका लागि माल्टा ओपन भएको छ जनवरी इन्टेकका लागि। एनी जिपिए 5-6 वर्षको ग्याप एक्सेप्ट हुन्छ, तपाईहरुले पनि एप्लाई गर्न सक्नुहुन्छ। आइएल्टिएसमा चाहिँदैन। फटाफटी डकुमेन्टहरू लिइरहेका छौँ। प्रवास नेटवर्क कम्पनी छ, यसलाई सम्झनुहोला। यो त्यहाँको वाट्सएप नम्बर। त्यसैगरी तपाईहरुलाई Europa CV, cover letter, police report, श्रम स्वीकृति, पासपोर्ट नवीकरण आदि जस्ता सेवाका लागि प्रवास नेटवर्क हाजिर छ। प्लिज वाट्सएप राइट now, जुन स्क्रिनमा नम्बर स्क्रोलिङ भइरहेको छ त्यसमा वाट्सएप गर्नका लागि अनुरोध गरेँ। साथीहरू, अब विषयवस्तुतिर प्रवेश गर्न चाहे। दुबईमा यति बेला धेरै नेपालीहरू हुनुहुन्छ, झन्डै 5 लाखको हाराहारीमा त्यहाँ नेपालीहरू कार्यरत छन् र ती 5 लाख नेपालीहरूको यो दिमाग भुट्ने कामहरू विभिन्न कन्सल्टेन्सीहरूले गरिरहेको पाइन्छ। कन्सल्टेन्सीमा एकदमै चिटिक्क परेर एकदम राम्रो अफिसमा टिकटकमा बोलेर हामीसँग जर्मनको भिसा छ, अमेरिकाको भिसा छ, लक्जमबर्गको भिसा छ आदि जस्ता कन्टेन्टहरूमा निरन्तर यहाँहरूले भिडियो बनाउनु भएको छ र त्यो भिडियोहरूले दुबईमा रहेका 5 लाख नेपाली प्लस नेपालमा जुन एउटा युरोपको सपना देखेर हिँडिरहनु भएको छ, बहुतरिरहनु भएको छ, उहाँहरूको दिमाग खलबल्याउने काम भइरहेको छ। सो यो विषयमा केही बोल्न चाहे, केही जानकारी दिन चाहे, अन्तिमसम्म हेरिदिनु होला। म आफै पनि दुबईमा लगभग 3 वर्ष बसेछु, 3.5 वर्ष बसेछु। त्यो 3 वर्षको दौरानमा मैले लगभग 800वटा नेपाली क्याम्पहरू भिजिट गरेँ र विभिन्न नेपाली रेस्टुरेन्टहरू, विभिन्न कन्सल्टेन्सीहरू सबै चाहर्न पुगेँ। मलाई आफू त जानु थिएन नै, मलाई चाहिँ त्यो विषयमा एउटा भिडियोहरू बनाउँथेँ म। दुबईबाट मेरो युट्युब च्यानल स्टार्ट भएको यहाँहरूलाई थाहा नै छ र मैले चाहिँ युरोप जानेहरूलाई क्लासहरू पनि दिने गर्थेँ, खास गरी प्रक्रिया, डकुमेन्टेसन आदिको विषयमा। त्यस कारणले गर्दा अलिकति यो विषय मलाई थाहा छ जस्तो चाहिँ लाग्छ, तर थाहा छ भन्दैमा फेरि सबै कुरामा म निपुण छु भन्ने पनि होइन। ओके, अब चाहिँ ती कन्सल्टेन्सीहरूले भने अनुसारको काम चाहिँ बिल्कुलै हुन सक्दैन। ती कन्सल्टेन्सीहरूले नितान्त फेक इन्फर्मेसनहरू फैलाएको छ। मैले चाहिँ आज यतिजनाको वर्क पर्मिट पाएँ, उतिजनाको वर्क पर्मिट रिसिभ भयो, यो पनि वर्क पर्मिट, यो पनि वर्क पर्मिट, यो पनि वर्क पर्मिट, यो पनि वर्क पर्मिट, अनि एकजना मान्छेलाई चाहिँ टक्क लाएर बोलायो, कस्तो फिल भइरहेछ, हाम्रो कन्सल्टेन्सी कस्तो लाग्यो तपाईँलाई? अनि उसले भनिदिन्छ यहाँ त बेस्ट सर्भिस रहेछ नि, आमामामा मैले त 15 दिनभित्रमै म त जाने भएँ नि, मेरो भिसा यहाँ छ भनेर टक्क बोलिदिन्छ। आखिरी न तपाईँलाई थाहा छ त्यो सत्यता, न मलाई थाहा छ। त्यो भित्रको जुन एउटा राजनीति हुन्छ त्यसले तपाईँ हामीलाई डुबाउन सक्छ। प्लिज केयरफुल हुनुहोला। यति भन्न चाहे, जुन टिकटकमा युट्युबमा आएका विज्ञापनहरूको पछि चाहिँ तपाईँहरू नलागिदिनु होला, यथार्थता बुझ्नुहोला। किनकि ठगीका केसहरू मबेठा आउँछन्। हाम्रो यो मिडिया अफिस यानि कि देश परदेश मिडिया भएको कारणले गर्दा यो विषयमा हामीलाई जानकारी हुन स्वाभाविकै हो, देश विदेशबाट आइरहेको छ। र अब ती कन्सल्टेन्सीहरूले नेपालमा समेत ठगेको पाइन्छ अनि साउदीमा, कतारमा रहेका नेपालीहरूलाई समेत ठगेर उनीहरूसँग पैसा असुलेको पाइन्छ, हैन? अब तपाईँहरूलाई प्रुफै चाहिन्छ भने मसँग धेरै रिसिप्टहरू छन्, धेरै जानकारीहरू छन्, धेरै मान्छेहरू हुनुहुन्छ, त्यो आगामी दिनमा कुराकानी गरौँला। ओके, अब जाउँ दुबईबाट युरोप कसरी जान सकिन्छ। सबैभन्दा पहिला तपाईँहरूले दुबईमा जानुहुन्छ, कुनै कम्पनीमा काम गर्नुहुन्छ। कुनै पनि कम्पनीमा काम गर्न गइसकेपछि त्यो कम्पनीले तपाईँहरूलाई कन्ट्र्याक्ट पेपर दिन्छ 2 वर्षको, र त्यो 2 वर्षभित्रमा चाहिँ तपाईँले 2 वर्ष अगाडि तपाईँहरूले यदि छोड्नुभयो भने कतिपय कम्पनीहरूले तपाईँसँग पैसा लिन्छन् र तपाईँको पासपोर्ट कम्पनीको कन्ट्रोलमा हुन्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा युरोप जानका लागि आवश्यक पर्ने चिज भनेको पासपोर्ट आफ्नो हातमा हुनु हो, जुन भनेको बेला तपाईले एप्लाई गर्न सक्नु भएन अनि एम्बेसीमा त भिसा लजमेन्टको लागि पासपोर्ट बुझाउनु पर्छ, त्यतिखेर तपाईसँग पासपोर्ट हुँदैन। सो त्यहीँबाट तपाईको सपना टुट्छ युरोप जाने। अर्को कुरा, अहिले दुबईमा धेरै कम्पनीहरू एम्बेसीहरूले चाहिँ प्राय एनओसी खोज्छन्, जुन कम्पनीले दिन सक्दैन, एनओसी दिन सक्दैन। एनओसी दिने सम्भावना एकदमै कम रहेछ दुबईका कम्पनीहरूमा। त्यो एनओसी नपाउँदाखेरि धेरैलाई समस्या पर्छ। एनओसीको समस्याले गर्दा तपाई हामी युरोप जानबाट वञ्चित हुन्छौँ। यो तपाई हामीले देखेको समस्या हो। अब जाउँ प्रक्रिया है त, के के छन् त दुबईबाट युरोप जाने प्रक्रियाहरू। सबैभन्दा पहिला दुबईबाट युरोप जानका लागि तपाईहरूले कुनै पनि कम्पनीमा अफर लेटर मगाउनुपर्छ, वर्क पर्मिट मगाउनुपर्छ। पहिलो नम्बरमा तपाईहरूको अफर लेटर सबैभन्दा इम्पोर्टेन्ट चिज हो। अब कम्पनी खोज्नु पर्यो। तपाई दुबईमा एउटा सेक्युरिटी गार्डमा काम गर्दै हुनुहुन्छ भनेदेखि तपाईले माल्टामा पनि सेक्युरिटीमै एप्लाई गर्नुभयो भने सम्भावना बढी हुने हो है। अब त्यहाँबाट तपाईको आफन्तजनहरू कोही साथीभाइ मार्फत गर्नुभयो भने सबैभन्दा सजिलो यसरी हुनेछ है। तर त्यो बिचको जुन समस्या छ त्यो पनि म तपाईहरूलाई एकछिनमा व्याख्या गर्छु। अहिले चाहिँ यति बुझौँ, तपाईहरूको साथीभाइ चाहिँ माल्टा छ, क्रोएसिया छ, अन्य देशहरूमा छन् भने तपाई सजिलैसँग जानुहुन्छ, तपाईहरूको लागि झन्झटिलो छैन, किनकि बिचमा कुनै एजेन्टको हामी भर पर्नु पर्दैन। ओके, आफ्टर that तपाईहरूले दुबईमा जुन कन्सल्टेन्सी छ त्यो माथि भरोसा गर्न लायकका कन्सल्टेन्सी एकदमै कम हुन्छन्। तपाईले सुरुमा 2500 3000 दिराम दिनुपर्ने हुन्छ र त्यो पैसा उनीहरूले प्रोसेसिङ चार्ज गयो भनेर हुँदैछ हुँदैछ भनेर तपाईहरूले खाइदिन्छन्। त्यहाँ चाहिँ तपाईले पहिले नै तपाईहरूलाई सिग्नेचर गराइन्छ हैन। यो समस्या छ, योबाट तपाईहरू जोगिनु होला। सुरुमै कन्सल्टेन्सीहरूले पनि तपाईहरूको प्रोसेसका लागि पासपोर्ट माग्छन् र पासपोर्ट तपाईसँग छैन भने गाह्रो हुन सक्छ एप्लाई गर्नका लागि। यो कुरा चाहिँ तपाईहरूले बुझ्नुपर्ने कुरा हो। अब पैसा कति लाग्छ भन्दाखेरि तपाईको यति नै लाग्छ भनेर काहीँ कतै लेखेको छैन, मनपरी तन्त्र छ, जसले जति लिँदा पनि हुन्छ। नेपालीकै कति कन्सल्टेन्सी पनि दुबईमा छन्, ती कन्सल्टेन्सीले कुनै कुनैले राम्रो काम गरेका होलान्, त्यो ठिक छ, तर धेरैले चाहिँ खास गरी ती दुबईमा, साउदीमा, कतारमा, मलेसियामा रहेका श्रमिकहरूको दिमागलाई भुट्ने काम गरेको पाइन्छ। वास्तवमा त्यो तरिकाबाट तपाईँ हामी सक्सेस चाहिँ हुन गाह्रो देखिन्छ। ओके, 50-50 हजार रुपियाँ एडभान्स उठाइरहेको पाइन्छ, जुन चाहिँ तपाईँ हामीले एउटा रिस्कमा पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यो समस्याबाट जोगिनु होला। र दुबईबाट साँच्चै युरोप जान सजिलो छ त भन्ने जुन प्रश्न छ, यसमा सजिलो पनि छ र गाह्रो पनि छ। तपाईँ के काममा जानुहुन्छ, तपाईँको कम्पनी कस्तो छ भन्ने हो। अब तपाईँलाई कम्पनीले एनओसी दिन्छ, रिलिज दिन्छ, भनेको बेलामा पासपोर्ट दिन्छ भने it's okay, तपाईँलाई सहज छ जाने बित्तिकै होइन। बट तपाईँ दुबईमा प्रवेश गरेको एटलिस्ट एक वर्ष, इमिरेट्स आइडी जुन इस्यु भएको डेट छ, एक वर्षपछि मात्रै तपाईँहरूले एप्लाई गर्नुभयो भने मात्रै भिसा लाग्छ, नत्र रिजेक्ट हुन्छ। यो गाह्रो छ, जाने बित्तिकै फ्याटकै फ्याट हुने चिज होइन। एउटा कुरा यहाँहरूलाई जानकारी गराएँ, यदि तपाईँहरूको फ्रिलान्स भिसा छ, आजाद भिसा छ होइन, हो त्यस्तो अवस्थामा चाहिँ सम्पूर्ण डकुमेन्ट तपाईँको कन्ट्रोलमा हुन्छ, डकुमेन्टेसनहरू प्रोपर हुन्छ, ब्याङ्क ब्यालेन्सहरू मेन्टेन हुन्छ। हो त्यस्ता व्यक्तिहरूले चाहिँ सम्भावना छ। फेरि त्यस्ता व्यक्तिहरूले चाहिँ एकदमै सजिलै तरिकाले युरोप जान सक्नुहुन्छ। न त सामान्य एउटा क्लिनरमा गएको, सेक्युरिटीमा गएको मान्छेले, सामान्य तपाईँको कामदारको, तपाईँ हामी जस्ता चाहिँ मिडल क्लासका मान्छेहरूले एउटा लो स्यालेरीमा काम गरेका हुन्छ, लो पोस्टमा काम गरिरहेका हुन्छौँ भनिसकेपछि हामीलाई पाइला पाइलामा गाह्रो छ। साथीहरू, तपाईँलाई के लाग्छ, तपाईँको विचारमा के छ हैन? दुबईमा कन्सल्टेन्सी चलाउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, टिकटकमा बोल्ने बहिनीहरू हुनुहुन्छ, प्लिज तपाईँको मालिकले तपाईँलाई जुन काम अराइरहनु भएको छ त्यो हराएका कामहरू के तपाईँलाई साँच्चै प्रोसेस थाहा छ त? थाहा छ? लक्जमबर्ग हामीसँग यति भिसा उति भिसा भनेर जुन बताइरहनु भएको छ, भोलिका दिनमा तपाईँहरूलाई आएर त समाउँदैन नि, ती नेपालीहरूले त तपाईँलाई समाउलान् फेरि, त्यो विचार गर्नुहोला। एटलिस्ट लक्जमबर्ग भिसा लाग्छ कि लाग्दैन त्यो विषयमा त तपाईँहरू जानकारी हुनु पर्यो, my dear brother and sister, यो कुरा ध्यान दिनुहोला।
यही नै हो अब प्रक्रिया चाहिँ त्यही नै हो। सबैभन्दा सुरुमा दुबई जाने, दुबई गएर मजाले काम गर्ने, काम गरेको एक वर्षपछि इमिरेट्स आइडी इस्यु भएको एक वर्ष पछाडि बल्ल तपाईँले ट्राई गर्नुभयो भने अलिक सम्भावना बढी हुन्छ। ट्राई पनि एकदम जेन्युन कन्सल्टेन्सी खोजेर गर्नुहोला। ती कन्सल्टेन्सी मार्फत, सबै कन्सल्टेन्सी खराब छैनन्, कतिपय कन्सल्टेन्सीले राम्रा काम पनि गरेका छन्, त्यहाँबाट प्रोसेस गर्नुभयो भने सक्सेस भएका छन्। सक्सेस स्टोरी धेरै छन्, गइरहेका छन् मान्छेहरू, हरेक ठाउँमा गएका छन्, हुँदै नहुने भन्ने कुरा होइन। खर्च तपाईँको त्यही हो, अब 20-30 हजार दिरामसम्म लिएको पाइन्छ। त्यो पैसा पनि तपाईँहरूले अब जुटाउनु पर्ने अवस्था छ। त्यो पैसा उहीँ कमाएर जम्मा गरेर जानुभयो भने झनै तपाईँहरूलाई सजिलो हुन्छ साथीहरू। यही नै हो समग्रमा दुबई टु युरोपको प्रक्रिया। ओके, सबैभन्दा पहिला दुबई जानु पर्यो, त्यसपछि इमिरेट्स आइडी हातमा लिनु पर्यो, ब्याङ्क एकाउन्ट खोल्नु पर्यो है, कम्पनीले एनओसी दिनु पर्यो, अनि भनेको बेलामा तपाईँको हातमा पासपोर्ट हुनु पर्यो। त्यसरी तपाईँहरू दुबई जान सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा नयाँ हुनुहुन्थ्यो भने प्लिज सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। दुबईबाट युरोप जाने जति पनि नेपालीहरू हुनुहुन्छ, प्लिज कसरी पुग्नुभयो आफ्नो अनुभव मलाई सेयर गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बर खुल्ला छ, म तपाईँहरूको इन्टरभ्यू लिन्छु है। अनि दुबईमा नेपालीहरू जसले प्रोसेस गरिरहनु भएको छ, तपाईँको प्रोसेस कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ, कुन देश जाँदै हुनुहुन्छ हैन, तपाईँको स्किल के हो, मलाई सबै कुराहरू एकचोटि कमेन्ट बक्समा लेखिदिनुहोस्, सकेको सपोर्ट गर्नेछु भन्दै म बसन्त नेपाल आज्ञा चाहन्छु। सबैको जय होस्।